I'm very happy to be here with you today because today we take an important step for improving the safety and health and well-being of solid waste management workers.
आजको यस दिनमा मलाई एकदमै खुसी लागिरहेको छ, किनकि आज हामीले यहाँ उपस्थित सम्पूर्ण श्रमिकहरूको स्वास्थ्य र उहाँहरूको आरोग्यका निम्ति भनेर केही महत्त्वपूर्ण कदम चाल्न गइरहेका छौँ।
Your dedication keeps our societies and cities clean, healthy, and running smoothly.
तपाईँहरूको कामप्रतिको समर्पणले गर्दाखेरि हाम्रो समाजलाई सफा र स्वास्थ्य राख्नको लागि र गतिशील भएर अगाडि बढ्नको लागि सहयोग पुर्याउँछ।
Every single day, waste management workers, you put in long hours to collect, sort, and dispose of the waste that our communities and ourselves generate.
हरेक दिन, हरेक दिन तपाईँहरू जस्तो श्रमिकहरूले, सफाइकर्मीहरूले यो समाजबाट निस्किने फोहोरहरूलाई सङ्कलन गरेर हाम्रो समाजलाई सफा राख्ने काम गर्नुहुन्छ।
In Kathmandu Valley alone, more than 1,200 metric tons of waste are produced every day. And without your efforts, our streets would be overrun, we would be in deep trouble, and public health would be at serious risk.
र काठमाडौँको मात्रै कुरा गर्दाखेरि प्रतिदिन 1200 मेट्रिक टन फोहोर मैला बाहिर निस्किने रहेछ। र यदि यहाँहरूको प्रयास र यहाँहरूले काम गर्नु भएन भने त सम्पूर्ण काठमाडौँभरि नै एकदम आपद विपदको माहौल पनि आउँदछ।
So I would like to thank you for all the work that you do to keep us clean.
तसर्थ हामी सबैलाई सफा राख्नको निम्ति जुन यहाँहरूले यस्तो महान कार्य गरिरहनु भएको छ, त्यसको लागि म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Yet, despite this work that you do and critical role that you play, many of you work without proper contracts, fair wages, or access to health and safety protections.
र यस्तो महत्त्वपूर्ण भूमिका यहाँहरूले निर्वाह गरिरहँदा पनि तपाईँहरूमध्ये कतिपय व्यक्तिहरू चाहिँ बिना कुनै करारनामा, बिना कुनै कन्ट्र्याक्ट काम गरिरहनु भएको छ, बिना कुनै उपकरण लगाएर काम गर्नको लागि बाध्य पनि भइरहनु भएको छ।
Some of you face dangerous working conditions, including exposure to sharp objects, toxic substances, and airborne diseases. And this must change.
र तपाईँहरू कति एकदम खतरासँग मोलेर आफ्नो काम गरिरहनु भएको छ। कहिलेकाहीँ काम गर्दाखेरि धारिलो वस्तुहरूसँग पनि यहाँहरू सम्पर्कमा आउनुहुन्छ। त्यस्तै गरी विषाक्त सामग्रीहरूदेखि लिएर त्यहाँ एकदम हानिकारक वायुमा फैलिने तत्त्वहरूसँग पनि तपाईँहरूले सामना गर्दै काम गरिरहनु भएको छ। तर यसलाई रोकिनु चाहिँ पर्छ, यो अवस्था हामीले रोक्नुपर्छ।
The distribution of personal protective equipments that we will do shortly today is not just handing over some caps, some gloves, some boots. It's about recognizing your rights to work safely and in dignity.
अब आज तपाईँहरूलाई यो व्यक्तिगत सुरक्षा प्रणाली उपकरण यो वितरण गर्नु भनेको खालि एउटा टोपी, एउटा जुत्ता दिएको मात्रै होइन। यो भनेको चाहिँ तपाईँहरू सबैको जुन अधिकार छ, त्यो अधिकारलाई सुनिश्चित गर्नको लागि चालिएको एउटा कदम पनि हो।
Every worker deserves protection from workplace hazards, and every employer has a responsibility to ensure that safety measures are in place.
हरेक श्रमिकको यो जुन एउटा काम गर्ने स्थलमा, कार्यस्थलमा हुने खतरा हुन्छ, त्यो खतराबाट जोगिन पाउने अधिकार हुन्छ र हरेक रोजगारदाताको पनि यो कर्तव्य हुन्छ कि त्यस्तो किसिमको वातावरण निर्माण गर्नुपर्ने।
Through our collaboration with Solid Waste Management Association of Nepal, trade unions, with ANTUF and the government of Japan, now as ILO we are working to improve the working conditions of waste management workers across Nepal.
र अब हामीले यो फोहोर मैला महासङ्घ लगायत ट्रेड युनियन, एन्टुफ लगायत जापान सरकारसँग मिलेर नेपालको जुन यो फोहोर मैलाको परिस्थिति छ, त्यसलाई सुधार गर्नको निम्ति भनेर काम कारबाहीहरू गर्दै आइरहेका छौँ, साझेदारी गर्दै आइरहेका छौँ।
And With this collaboration, we have made some significant progress.
र यो सहकार्यको मार्फतबाट हामीले केही उल्लेखनीय प्रगतिहरू पनि हासिल गर्न सफल भएका छौँ।
More workers are now joining trade unions and standing up for their rights.
धेरै श्रमिकहरू चाहिँ अहिले यो ट्रेड युनियनमा आबद्ध हुनुभएको छ र आफ्नो हक अधिकारको लागि लड्न सक्षम हुनुभएको छ।
Many of you are getting better wages and improved working conditions.
र तपाईँहरूको कार्यस्थलमा पनि सुधार ल्याउनुको साथसाथै यो पाउने जुन वेतन हुन्छ, जुन तलब हुन्छ, त्यसमा पनि निकै धेरै सुधार आएको छ यसको कारणले गर्दाखेरि।
And some employers are ensuring that workers are even covered under social security scheme.
र केही रोजगारदाताहरूले यो सामाजिक सुरक्षाको स्किम अन्तर्गत पनि श्रमिकहरूलाई ल्याउनको निम्ति भनेर काम गरिरहनु भएको छ।
But there is still much more to do.
तर अझै पनि काम गर्न निकै धेरै बाँकी छ।
We all know that ensuring safe, fair, and dignified work for all sanitation workers is a shared responsibility of all of us.
र हामी सबैको एउटा साझा जिम्मेवारी पनि हो समस्त श्रमिकहरूको लागि एउटा निष्पक्ष र मर्यादित श्रम स्थापित गर्नु भनेको।
And we must continue to work together to make sure that employers provide proper contracts, fair wages, and social security coverage.
तसर्थ हामी सबैले मिलेर काम गर्नुपर्छ र रोजगारदाताहरूले एउटा निष्पक्ष हिसाबले काम गर्नुपर्ने र तलब पनि सुहाउँदो हिसाबले ल्याउने, करारनामाको साथ, कन्ट्र्याक्टको साथमा काम गराउने किसिमको माहौल तयार पार्ने भनेको पनि हामी सबैको एउटा साझा जिम्मेवारी हो।
We must ensure a safe working environment free from discrimination, harassment, and unnecessary risk.
र हामीले एउटा यस्तो सुरक्षित कार्यस्थल पनि तयार पार्नुपर्छ जहाँ कुनै पनि किसिमको उत्पीडन हुँदैन, जहाँ कुनै पनि किसिमको विभेद पनि हुँदैन।
We must provide access to clean drinking water, proper rest areas, and hygiene facilities at the workplaces.
र कार्यस्थलमा हामीले चाहिँ सुरक्षित पिउने पानी लगायत आराम गर्नको लागि पनि उचित व्यवस्था गर्नुको साथसाथै सरसफाइको पनि व्यवस्था सुनिश्चित गर्नुपर्दछ।
फोहोर मैला व्यवस्थापन सम्बन्धी त धेरै कुरा हाम्रो अध्यक्षज्यूले अघि नै यहाँहरू समक्ष प्रकाश पारिसक्नुभयो। यहाँ कानुनी कुरा भनौँ अथवा महानगरसँगको सम्बन्ध, जसमा महानगरको म यता कता सुन्दछु, उहाँहरूलाई कुनै पनि साथ सहयोग, आर्थिक सहयोग कुनै पनि संस्था अथवा नेपाल सरकारबाट चाहिँदैन भन्ने किसिमको वचन चाहिँ हाम्रो अब काठमाडौँ महानगरले दिएको भन्ने सुन्दछु। त्यस्तै अहिले हाम्रो यो गोकर्णेश्वरमा जति पनि 3-4वटा संस्थाहरू फोहोरसँग चाहिँ सम्बन्धित हुनुहुन्छ, हुन त यसमा हाम्रो पनि नगरले उहाँहरूलाई कुनै किसिमको आर्थिक चाहिँ सहायता गरेको छैन। गरेको के छ भने वडा वडामा जो चाहिँ इन्डिभिजुअल व्यक्तिहरू हुनुहुन्छ उहाँसँग नै केही रकम उठाएर यहाँहरूले गर्दै हुनुहुन्छ। जस्तो मेरो वडामा हाम्रो यो क्रिएटिभ सरसफाइ प्रणालीले विगत अब म यो दोस्रो कार्यकालमा पनि निर्वाचित भएको हुनाले हामी लगभग अहिले 8औँ वर्ष सहयात्रा गरेका छौँ। मेरो वडाको सन्दर्भमा भन्नुपर्दा हाम्रो क्रिएटिभ सरसफाइले एकदम चित्तबुद्धो काम नै गरिरहनु भएको छ। यस नगरमा उहाँले कतिवटा अरू पनि वडाहरूमा काम गरिरहनु भएको छ, चित्तबुद्धो हिसाबले नै काम गरिरहेको छ। जहाँ गए पनि कुरो रहन्छ आर्थिक पाटोको। त्यस कारणले अहिले एउटा आइएलओ जापानले एउटा आर्थिक सहयोग जुन गरिरहेको छ, यस संस्थालाई यस आगामी दिनमा अझै पनि आर्थिक रूपमा अथवा यो सामग्री वितरण गर्ने रूपमा चाहिँ यस संस्थाले चाहिँ अझै सहयोग बढाओस् भन्ने म आग्रह गर्दै।
हामीले लामो समयदेखि यो फोहोर सङ्कलन गर्ने, फोहोर व्यवस्थापन गर्ने र घर घरबाट फोहोर सङ्कलन गर्दै आइरहेर आजको दिनसम्म यहाँ आइपुग्दाखेरि हामीले यो फोहोरलाई रिप्रयोगमा, रियुजमा, तपाईँको यो रियुजमा जाने चिजहरूलाई यसलाई रिसाइक्लिङ गरेर हामीले यो फोहोरबाट केही प्रोडक्ट गर्नुपर्छ। हामी नेपाली दाजुभाइ, नेपाली दिदीबहिनी धेरै बेरोजगारी भयो, बेरोजगारी छ, तर यो काम गर्न चाहँदैन र यो फोहोरबाट धेरै रोजगारी हुने सम्भावना छ। र हामीले अहिले पनि यत्रो दिदीबहिनी दाजुभाइहरूको यहाँ रोजगारी भइरहेछ, तर यहाँ रोजगारी भएन भने उहाँहरूको चुलो बाल्न पनि गाह्रो हुन्थ्यो, तर यसबाट पनि उहाँहरूलाई केही प्लस भएको छ।
र अझै पनि हामी यो क्रिएटिभ सरसफाइ प्रणालीले अबको दिनहरूमा यस्तै सङ्घ संस्था आइएलओ हरेक सहयोग पायो भने अझै पनि हामी यसलाई निरन्तर रूपमा हामी अगाडि बढ्नेछु भन्दै म यहाँ समय लिन चाहन्न र यहाँ उपस्थित भइदिनु भयो सम्पूर्ण आइएलओ टिम सबैले धन्यवाद दिँदै, हाम्रो पत्रकार साथीहरू सम्पूर्णलाई म धन्यवाद दिँदै, सके सफा गरौँ, नसके फोहोर नगरौँ भन्दै म बिदा लिन चाहन्छु। यो कार्यक्रमलाई यहीँ नै अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय वातावरण गर्न चाहन्छु।